लसो, नमस्ते, टासी देलेक। अनि हजुरहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट, मेरो देश विदेशबाट मलाई माया गर्नुहुने मेरो फेसबुक मित्र एवं मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई, हजुरहरू सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद अनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आज भने म अरूभन्दा, अरू दिनको भन्दा बेग्लै भिडियो लिएर आएको छु है हजुरको समक्षमा। त्यो भिडियो चाहिँ के होला भन्दाखेरि चाहिँ र भोलि औँसी र आज चाहिँ म रेकर्ड गरिरहेको छु। भोलि चाहिँ औँसी हो है, एकदमै महत्त्वपूर्ण औँसी। र के नै चाहिँ महत्त्वपूर्ण औँसी हो भन्दाखेरि चाहिँ औँसीलाई भन्छ हामीले नामगाङ है। अनि हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरि न्यु मुन डे है। अनि भोलि चाहिँ हो औँसी। अनि यो चाहिँ किन चाहिँ इम्पोर्टेन्ट हो, भोलिको औँसीदेखि अर्को औँसीसम्म चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ मैले साली नै हजुरहरूको समक्षमा सानो सानो भिडियो जोडिरहेको छु। र अनि लास्टसम्म हेरेर तपाईँले बुझिदिनुहुन्छ होला भन्ने आशा राख्दै र हजुरहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि। अनि देश विदेशबाट हामीलाई माया गर्नुहुन्छ, हाम्रो लामाको जिन्दगी मङ्क्स लाइफ स्टाइललाई हजुरहरूले हाम्रो भ्लग हेरेर माया गर्नुहुन्छ देश विदेशबाट, एकदमै धन्यवाद। अन्तर्हृदयबाट हामी धन्यवाद चढाउन चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै फेरि के भन्छ, हाम्रो स्वागत गर्न चाहन्छु फेरि पनि मेरो च्यानलमा। र आज चाहिँ म बेलुका सुटिङ गरिरहेको छु है। भोलि चाहिँ हो एकदमै महत्त्वपूर्ण तिथि। भोलिदेखि, भोलि मात्र होइन, भोलिदेखि लिएर एक महिना ठक्क चाहिँ एकदमै इम्पोर्टेन्ट भनौँ है हामी बौद्ध अवलम्बीहरूको लागि। अनि अब जसले पनि बौद्ध होस् या अबौद्ध होस्, जसले पनि विश्वास गर्नुहुन्छ लर्ड बुद्ध है, सङ्घे चोम्देन बुद्ध भगवान्माथि आस्था र विश्वास राख्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। अनि हजुरहरूले त्यो भिडियो आधी स्किप गर्दै हेऱ्यो भने पनि बुझ्नु सक्दैन। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यो भोलिदेखि चलिरहेको यो होल महिना, एक महिना चाहिँ महिनाव्यापी हाम्रो एकदमै महत्त्वपूर्ण उत्सव भनौँ, एकदमै हामी बुद्धिज्मको लागि चाहिँ महाउत्सवै भनौँ न है। अनि साथसाथै एकदमै महत्त्वपूर्ण तिथि अनि महत्त्वपूर्ण महिना भनौँ है। यो महिना चाहिँ, होल महिना चाहिँ किन चाहिँ महत्त्वपूर्ण महिना भन्दाखेरि चाहिँ मैले लास्ट इयर पनि बनाएको थिएँ है भिडियो। अनि हजुरहरूले धेरै माया गरिदिनु भएको थियो। र यो वर्ष अनि यो महिना चाहिँ किन चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ 12 वर्षमा एकताल चलिने यो घोडा वर्गको है, यो 12 वर्षको बादमा चाहिँ अब यो घोडालो चलिरहेको छ। अनि घोडालो यो वर्ष चाहिँ घोडालो है। अनि घोडालोको तालो भन्छ हामीले है। अनि तालोमा चाहिँ लर्ड बुद्ध जन्मिनु भएको टाइममा पनि, त्यति बेला पनि घोडालो नै चलेको थियो अरे है, घोडालो नै थियो अरे त्यो टाइममा पनि। त्यस कारणले गर्दा यो घोडालो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र पहिलाको वर्षको सागा दावा भन्दा पनि यो वर्षको सागा दावा चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। अनि किनकि यो एकदमै घोडालोको वर्ग परिरहेको छ है। त्यस कारणले गर्दा हजुरहरूले अब यो सागा दावा भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि है। हाम्रो बौद्ध अवलम्बीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण तिथि हो। अनि यो एक महिना चाहिँ, एक महिना या कतिले 15 दिन पनि बार्छ, कतिले अब एक महिना सकेसम्म, एक महिना सकेन भने 15 दिन चाहिँ एकदमै इम्पोर्टेन्ट, हजुरहरू सम्पूर्णले मान्नुहोस् है। अनि महाउत्सवको उसमा मनाउनुहोस्। र के गर्नुपर्ने त भन्दाखेरि चाहिँ यो सागा दावामा चाहिँ हामीले यसलाई धर्म भाषामा भन्छ बुमजुर्गी दावा पनि भनिन्छ। किनकि अर्थात् के भनेको भने बुमजुर भनेको चाहिँ हामीले धर्म कार्य जे गरे पनि लाखौँ गुणा फैलिने र अनि पापको काम जे गरे पनि त्यसको लाखौँ गुणा पापको पनि फैलिने, त्यस्तो खालको यो महिनामा धर्म कमाउने भनौँ है, पापलाई प्रायश्चित गरेर धर्म कमाउने बाटो भनौँ, एकदमै महत्त्वपूर्ण तिथि आएको छ। त्यस कारणले गर्दा हजुरहरू हामी सबैले मिलेर अनि आफू र संसारको समस्त प्राणीको लागि चाहिँ हितको लागि चाहिँ हामीले यो सागा दावालाई एकदमै राम्रो पालन गर्नुहोस् है, गर्नुपर्छ। अनि हामीले अब धर्म कार्य जे गर्दा पनि आफू मात्रै हो भन्ने खालको सोच लियो भने चाहिँ त्यसको सेल्फिसनेस भन्छ नि, अब त्यसको फल पाउँछ, तर भए पनि सानो पाउँछ है। जस्तै कि हामीले छिमी एउटा बाले पनि तर मेरो र अनि संसारको समस्त प्राणीको लागि हो भन्ने खालको मनमा भावना लिनुभयो भने चाहिँ झ्याङसुको सेम लिएर त्यसलाई गर्नुभयो, बोधिचित्तको भावना गरेर त्यो छिमीहरू चढाउनु भयो भने, छेपाहरू छ्याकछेपा जे पनि धर्म कार्य गऱ्यो भने त्यो ठुलो पुण्य कमाउँछ भने। अनि हजारौँ लाखौँ छिमी बालोस्, हजारौँ धर्म कमाउने बाटोहरू गरोस्, तर मेरो लागि मात्रै हो, मेरो सन्तानको लागि मात्रै हो भन्ने खालको भावना लियो भने चाहिँ त्यो चाहिँ अब त्यसको फल चाहिँ अब फल पाउँछ, तर त्यसको फल सानो पाउँछ, किनकि त्यो सेल्फिसनेस भयो नि त अलिकति। अनि त्यस कारणले गर्दा चाहिँ हामीले जति पनि धर्म कार्य जे गर्दा पनि हाम्रो बुद्धिज्ममा चाहिँ के भनिन्छ, आफू र संसारको समस्त प्राणीको लागि हो भन्ने खालको सोच भावना लिएर चाहिँ हामीले गर्नुपर्छ है। हामी महायान बुद्धिज्मको मेन उद्देश्य चाहिँ त्यो हो है। अनि संसारको समस्त प्राणी अनि संसारमा नाना विधिको के केहरू भइरहेछ, वारहरू, लडाइँहरू, झगडाहरू भइरहेको छ, नराम्रो के के क्राइसिस भइरहेको छ, त्यो सबै शान्ति होस् है, छिटै पिस होस्, अनि संसारमा सबै पिसफुल होस्, अनि साथसाथै अनि समस्त प्राणीको कल्याण होस् भन्ने भावनाले चाहिँ यो सागा दावाहरू एकदम पालन गर्नुहोला भन्न चाहन्छु। ल सो अनि त्यही हो। अनि म अब यो कहिलेदेखि कहिलेसम्म हो भन्दाखेरि चाहिँ म कतिजनाले मलाई पर्सनल मेसेजमा पनि, पर्सनल फोन गरेर पनि सोध्नुहुँदै थियो है। अनि त्यसको लागि चाहिँ म एकैमुष्टमा यो भिडियोद्वारा नै म भन्न चाहन्छु है। अनि भोलि चाहिँ हो स्याटरडे 16 तारिक है। अनि भोलि चाहिँ हो औँसी है, नामगाङ भनिन्छ। अनि भोलिदेखि अब कतिले अब पर्सि छेपाचिकदेखि गनिन्छ भने कतिले भोलिदेखि नै मानिन्छ, किनकि भोलि चाहिँ स्याटरडे अनि 16 तारिक मे है, मे 16 तारिककोदेखि चाहिँ स्टार्ट भएको छ। किनकि अब औँसीदेखि नै अर्को, यो औँसीदेखि अर्को औँसीसम्म नै गन्ती गर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ एक महिना हुन्छ नि त है। त्यसले गर्दा चाहिँ हजुरहरूले पनि अब एक महिना मनाउनु भयो भने चाहिँ अब यो औँसीदेखि अर्को औँसीसम्म मनाउनु होला भन्न चाहन्छु। अनि यो औँसीदेखि अर्को औँसीसम्म मनाउनु भयो भने चाहिँ एक महिना ठ्याक्क हुन्छ, किनकि फेरि औँसीको भोलिपल्टदेखि छेपाचिकदेखि मात्रै गर्नुभयो भने चाहिँ त्यो पुग्छ, पुग्नु, तर एक महिनामा एक दिन कम्ती हुन्छ भन्न चाहन्छु है त्यो। अनि हामीले अब यो महिना चाहिँ किन चाहिँ एकदमै महत्त्वपूर्ण बुमजुर्गी दावा भनिन्छ भने चाहिँ अब लर्ड बुद्धले उहाँ जन्मिनु भएको तिथि अनि उहाँले ज्ञान प्राप्त गर्नुभएको तिथि अनि साथसाथै उहाँ परिनिर्वाण हुनुभएको तिथि एउटै मुष्टमा, एउटै दुइचन भन्छ, एउटै तिथिमा परेको कारणले यो त्रिसंयोग पनि भन्छ, त्रि तिथि पनि भनिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ अब तपाईँहरू कन्फ्युज नहुनु होला है, किनकि अस्तिको महिना पनि हामीले बुद्ध जयन्ती मनायो अनि बुद्धको 2570 जन्मजयन्ती मनायो भने यो महिना पनि हामीले 2570 जन्मजयन्ती मनाइरहेको छ। अनि यो आउने यो 31 तारिक मेको दिन चाहिँ अब एकदमै महत्त्वपूर्ण पूर्णिमा परेको छ है। त्यो दिनमा चाहिँ अब लर्ड बुद्धले ज्ञान प्राप्त गर्नुभएको अनि उहाँको जन्म हुनुभएको र उहाँको परिनिर्वाण हुनुभएको तिथि एउटै जग्गामा परेको यो आउने पूर्णिमा चाहिँ पर्छ। अनि त्यो चाहिँ कसरी अस्ति पनि हामीले बुद्ध जयन्ती मनायो र अहिले पनि आउँछ भन्छ, यो के हो भन्ने खालको कन्फ्युज नहुनु होला। यो चाहिँ कसरी भने यो हाम्रो भोट पात्रो र अनि नेपालीको पात्रोमा चाहिँ डिपेन्ड हुन चाहन्छ है, मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अलग अलग परेको त्यो हो है, तपाईँहरू कन्फ्युज नहुनु होला। अनि हामीले चाहिँ अस्तिको महिनामा चाहिँ हामीले विशेष हामी नेपाली सम्प्रदाय भनौँ है, नेपाली बुद्धिज्महरूले बेसी फलो गर्छ है। अनि यो अहिले सागा दावा चाहिँ अब हामीले अब जति पनि हाम्रो बुद्धिज्मको मेन यो बुद्धको यो पात्रो भनौँ या बुद्धिज्मको पात्रो फलो गर्नेहरूले चाहिँ सबैले यो महिनामा मानिन्छ। यो भन्नु चाहिँ यो अन्त चाहिँ यो यसरी नै मिल्नु नभएका कारण त्यही पनि अब 3 वर्ष या 2 वर्ष या 4 वर्षमा चाहिँ एकताल मिलेर जान्छ। त्यो चाहिँ कसरी मिलिन्छ भनेदेखि चाहिँ अब महिनामा कोही महिनामा दिन बेसी हुन्छ, कोही महिनामा कम्ती हुन्छ। त्यसले गर्दा यताउता मिल्दाखेरि चाहिँ लास्टमा 3 वर्ष या 4 वर्षमा चाहिँ एकताल सँगै पर्छ। सागा दावा र बुद्ध, अस्ति मानेको बुद्ध जयन्ती र यो सागा दावाको बुद्ध जयन्ती चाहिँ एकै ठाउँ मिलिन्छ। नभए चाहिँ हाम्रो पात्रो अलग अलग भएको कारणले गर्दाखेरि चाहिँ मिल्नु नगएको कारण त्यो हो है। हजुरहरू कन्फ्युज नहुनु होला भन्न चाहन्छु है, त्यसमा दङ्ग नपर्नु होला। अनि अस्ति पनि हामी बुद्ध जयन्ती मनायो, फेरि आउने पनि बुद्ध जयन्ती रहेछ भनेर चाहिँ कसरी के हो भनेर चाहिँ छक्क नपर्नु होला है। त्यो हो हाम्रो भोट चन्द्र पात्रो अनुसारले चाहिँ अब यो आउने सागा दावाको पूर्णिमामा पर्छ भने अब यता नेपाली क्यालेन्डर या इङ्ग्लिसको क्यालेन्डर अनुसारले चाहिँ अस्तिको महिनामा परेको थियो है। अनि त्यसमा कन्फ्युज नहुनु होला भन्न चाहन्छु। त्यही हो सानो। अनि अब हामीले 15 दिन मात्रै मनायो भने चाहिँ मेको 16 तारिक भोलिदेखि लिएर मेको 31 तारिक लास्ट डेट भनौँ न है, महिनाको लास्ट दिन 31 तारिक मेसम्म चाहिँ 15 दिन परेको छ है। अनि 15 दिन मात्रै मनाउनु भयो भने चाहिँ 31 तारिक लास्ट पर्छ सन्डेको दिन। अनि हजुरहरूले एक महिनै मान्नुभयो भने चाहिँ एक महिना चाहिँ कहिले पर्छ भन्दाखेरि चाहिँ एक महिना चाहिँ ठक्कै हाम्रो जुनको 15 तारिक पर्छ। एक महिना पुरै मान्नुभयो भने चाहिँ, पालन गर्नुभयो भने चाहिँ जुनको 15 तारिकसम्म भेट्छ र 15 दिन मात्रै गर्नुभयो भने चाहिँ, पालन गर्नुभयो भने चाहिँ तपाईँहरूले सन्डेको 31 तारिक मेसम्म चाहिँ 15 दिन हुन्छ। पूर्णिमाको दिनसम्म 15 दिन हुन्छ। तपाईँहरूले अर्को औँसीसम्म गर्नुभयो भने चाहिँ अब अर्को औँसी चाहिँ कहिले परेको छ भने 15 जुन है, त्यो परेको छ। अनि त्यसमा तपाईँले जति सक्दो अब के गर्नुपर्ने भन्दाखेरि चाहिँ हामीले माछा मासु अन्डा सबै त्याग्नुपर्ने है। अनि सिगरेट बिडी खैनी अनि साथसाथै रम रक्सी जे पनि नराम्रो भाङ धतुरा जे लिनुहुन्छ त्यसलाई जति सक्दो कन्ट्रोल गरिदिनु होला भन्न चाहन्छु। अनि मासु मांस त हो हो एकदमै अब सिक्किममा या भुटानमा त अब गभर्मेन्टको रुलमै अब मासु मांस एक महिना पुरै बारेको हुन्छ है, जतासुकै बेच्नु पाउँदैन। अनि त्यो गभर्मेन्टको रुलै छ। अब हाम्रो यहाँ बेङ्गलमा त त्यस्तो छैन, तर आफू आफूले नै धर्मको आफ्नो आस्था र विश्वास राख्नेहरूले चाहिँ अब बुझेर हजुरहरूले पनि अब जहाँ रक्सी, सरी, जहाँ रक्सी अनि साथसाथै मासु मांस नखाइदिनु होला भन्न चाहन्छु। लासो। अनि त्यो चाहिँ अब तपाईँहरूको खुसी हो, त्यसमा हामीले जबरजस्ती गर्नु पनि भएको छैन है। त्यो चाहिँ किनभने अब धर्म कमाउनको लागि आफूले कुछ आफूले त्याग्नु पऱ्यो नि त है। आफूले केही नराम्रो, के अरे राम्रो चिज आफूले खट्नु पऱ्यो नि त त्यसमा। त्यो गऱ्यो भने चाहिँ राम्रो हामीले फल पाउँछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले वर्षभरि मासु मांस खाएर, जहाँ रक्सी खाएर पनि, तर यो महिनाभरि 15 दिन या एक महिनाभरि हामीले बार्नु सक्यो भने त्यसको पुण्य ठुलो पाउँछ। तर अब त्यो पनि हो, अब आजसम्म लास्टसम्म मासु मांस जहाँ रक्सी भक्कु खायो, अनि भोलिदेखि चाहिँ फेरि एक महिना बार्यो, फेरि एक महिना बादमा फेरि भक्कु खायो भने त्यो पनि राम्रो होइन, होइन? त्यो जति सक्दो अब हामीले कन्ट्रोल गर्नु पर्यो है, कन्ट्रोल गर्नु सक्नु पर्यो भन्न चाहन्छु। अनि मेरो अब यो लेक्चर पनि बेसी भयो होला है, बेसी भयो भने अब वाक्कै हुन्छ। त्यसले गर्दाखेरि यो भिडियोलाई जति सक्दो हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि अब तपाईँहरू नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। अनि त्यसो भन्दै यो आउने सागा दावाको एकदमै शुभकामना अनि हजुरहरू सम्पूर्णलाई। अनि हजुरहरूले पनि जति सक्दो धर्मको कार्यहरू गर्नुहोला। अनि केही बुझ्नु भएन भने मेरोमा छुट गलत भयो, केही छुटीपुटी भयो भने हजुरहरूले कमेन्टमा कमेन्ट गरेर भन्नुहोस् होला। अनि म त्यो प्रकारले तपाईँहरूलाई केही सुझाव सल्लाहहरू बाँड्नेछु। लासो, त्यसो भन्दै यो आउने सागा दावाको धेरै धेरै शुभकामना भन्दै यो मेरो सानो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much. You take care. Bye bye. Lasso.
यो वर्षको सागा दावा कहिलेदेखि कहिलेसम्म छ त? यसमा कहिलेकाहीँ हामी झुक्किन सक्छौँ, त्यसैले यी मितिहरूलाई ध्यान दिएर सुन्नुहोला। सागा दावाको गणना औँसीको भोलिपल्ट अर्थात् प्रतिपदा तिथिबाट सुरु हुन्छ। यस वर्ष जेठ 3 गतेबाट सागा दावा महिनाको पहिलो दिन औपचारिक रूपमा सुरु हुन्छ।
त्यसैले तपाईले आफ्नो महिनाभरिको व्रत वा विशेष साधनाको सुरुवात जेठ 3 गतेको बिहानैदेखि गर्नुपर्छ। मुख्य दिन पूर्णिमा। यो महिनाको सबैभन्दा पावन दिन अर्थात् सागा दावाको पूर्णिमा जेठ 17 गते पर्छ। यो दिनलाई सागा दावा दुईछेड भनिन्छ। यो वर्ष सन् 2026 को सागा दावा पछिल्लो एक दशककै सबैभन्दा शक्तिशाली आध्यात्मिक समय हो। यो घोडा वर्षको त्यो दुर्लभ संयोग हो, जुन 12 वर्षको लामो प्रतीक्षापछि मात्र हाम्रो जीवनमा फर्किएको छ। के तपाईंलाई थाहा छ, ब्रह्माण्डमा एउटा यस्तो समय आउँछ जहाँ तपाईंले गर्ने एउटा सानो प्रार्थनाको शक्ति लाखौं गुणा बढेर जान्छ?
एउटा यस्तो महिना जहाँ तपाईंले कसैलाई दिएको एउटा सानो मुस्कान वा एउटा सानो दानले तपाईंको सात जन्मको कर्मको हिसाब फेर्न सक्छ।
हो, हामी त्यही रहस्यमयी र पावन महिनाको संघारमा छौं, जसलाई बुद्ध मार्गीहरू सागा दावा भन्छन्। तर पर्खनुहोस्, यदि तपाईंलाई लाग्छ कि यो हरेक वर्ष आउने सामान्य महिना मात्र हो भने तपाईं झुक्किँदै हुनुहुन्छ। किनकि यो वर्ष, अर्थात् यो वर्षको सागा दावामा गरिएको एउटै पुण्यको फल अन्य वर्षको तुलनामा 13 गुणा बढी शक्तिशाली हुन्छ। तपाईं आज जे जस्तो मानसिक तनावमा हुनुहुन्छ, जतिसुकै कर्मको बोझले थिचिनु भएको छ वा जीवनमा एउटा नयाँ मार्ग खोजिरहनु भएको छ भने आजको यो
सागा दावाको वास्तविक सन्देश भनेको रूपान्तरण हो। काठमाडौँको बौद्ध वा स्वयम्भूको परिक्रमा गर्दा होस् वा आफ्नै गाउँको गुम्बामा, हरेक पाइलामा सबैको भलो होस् भन्ने कामना गर्नुहोस्। भोकाएका कुकुर, चराचुरुङ्गी वा असहाय मानिसलाई खाना खुवाउनुहोस्। यो नै बुद्धप्रतिको सच्चा श्रद्धाञ्जली हो। सागा दावाको वास्तविक सन्देश भनेको रूपान्तरण हो। घोडा वर्षको यो पावन अवसर 12 वर्षमा एक पटक आउँछ। यो समयमा गरिने तीर्थयात्राको भ्रमण होस् वा घरैमा गरिने बुद्धको पूजा, यसले हाम्रो कर्मको भारीलाई हल्का बनाउन मद्दत गर्छ। याद राख्नुहोस्, सागा दावा केवल क्यालेन्डरको एउटा महिना होइन, यो त आफ्नो मनलाई शुद्ध गर्ने ऐना हो। आजको यो यात्रामा हामीले सागा दावाको इतिहास जान्यौं, 2026 को दुर्लभ घोडा वर्षको संयोगबारे चर्चा गर्यौं र यो महिनालाई कसरी सार्थक बनाउने भन्ने केही व्यावहारिक उदाहरणहरू पनि हेर्यौं। सागा दावाको वास्तविक